स्वास्थ्यको कुरो होस्, त्यस्तै अन्य आवश्यकता हाम्रो अनन्त छन्। यो आवश्यकताहरू हामीले पुरा गर्नु छ। अहिले भर्खरै आइरहेको छ, बाटोको स्तर उन्नतिको कुराहरू आएको छ, सङ्ग्रहालयको आएको छ। त्यो हामी आस्ते आस्ते पुरा गर्ने निमित्त जबसम्म तपाईँ हामीहरू एक हुँदैन तबसम्म त्यो पुरा हुन सक्दैन। अर्को कुरा, कुनै पनि एकजना मान्छेले म यो गर्छु भनेर सकिँदैन। यहाँ त्यसको लागि के हुनु पर्दछ भनेदेखि टिम स्पिरिट मिल्नु पर्छ। हिजो मैले घनश्यामले केही गरेन भन्नु म आएको होइन, घनश्यामले बिगाऱ्यो भन्न आएको पनि होइन, तर यहाँ टिम स्पिरिट नमिलेको हुनाले तपाईँ हामीहरूको जुन सोच हामीले राखेको थियो त्यो हाम्रो आवश्यकता पुरा भएन। त्यस कारणले त्यो आवश्यकता पूर्ति गर्नका निमित्त पनि अब हामी एकता भएर हिँड्नुपर्छ। यसको पुरा कसले गर्दछ भन्दाखेरि जसले यसको विकासको निमित्त अविच्छिन्न रूपमा चाहिँ अघि राखिरहेको थियो त्यसलाई अग्रसरताका साथ हामीले राख्यौँ भने त्यो हाम्रो आवश्यकता पुरा हुन्छ, आस्ते आस्ते पुरा हुन्छ। त्यो भनेको के हो भनेदेखि अहिलेको जुन हाम्रो यो टिम छ, युवराज कुमारी, खेम कुमारी, कमल लगायतको जुन टिम छ, यो एउटा टिम स्पिरिट मिलाएर चाहिँ आएको छ। त्यसो भएको हुनाले म सम्पूर्ण यो लान्द्रुङका दाजुभाइ दिदीबहिनीहरू, मेरो जो जो इष्टमित्रहरू छन् यहाँ, तपाईँहरूले यो हाम्रो आवश्यकतालाई पुरा गर्नका निमित्त पनि तपाईँहरू एकताबद्ध भएर कुनै यताउति नलाइकन यो टिमलाई विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ विकास निर्माणको बारेमा मलाई थाहा छ, अघि नै हाम्रो युवराजजीले भने जस्तै धेरै अगाडिदेखि त म पनि तपाईँको जनप्रतिनिधि भएको मान्छे हो, आजभन्दा झन्डै 36 वर्ष अगाडि। त्यतिखेर पनि मलाई भन्ने गर्थे, ओहो प्रधान त बनायो, खै यसले त के गर्नु नि, सानो केटो छ भनेर भन्थ्यो। सायद मलाई त्यसै लागेको छ कमल भाइ म अलिकति काँचो मान्छे, मलाई त्यस्तो पो भने कि भनेर चाहिँ हाम्रो कमल भान्जालाई पनि त्यो चाहिँ नि एउटा के मतलब कस्तो अप्ठ्यारो छ, तर त्यसमा केही मान्नु जरुरी छैन। तपाईँहरू पनि केही नमान्नु, कुनै पनि गर्छु भने हिम्मत उमेरले केही असर पार्दैन। हामी टिम छौँ, उहाँलाई सहयोग गर्ने हामी छौँ। हिजो हामी जनप्रतिनिधि भएका मान्छेहरू हामी यही रूपमा लगाइरहेका छौँ। यहाँको विकास गर्नु फेरि एउटा कुरो के मान्नुहोस् भनेदेखि म जहिले पनि विकासको पक्षमा लाग्ने मान्छे हो। समानान्तर विकास, हिजो लुम्ले गाउँ विकास समिति हुँदा पनि समानान्तर विकास हुनुपर्छ। लुम्लेमा जुन प्रकारको विकास भयो लान्द्रुकमा पनि त्यही विकास हुनुपर्छ, तोलगाउँमा पनि त्यही विकास हुनुपर्छ भनेर लागेको मान्छे हो। त्यसैले हाम्रो त्यो उत्साह र त्यो चाहना, हाम्रो त्यो चाहिँ कटिबद्धताले गर्दाखेरि तपाईँको लान्द्रुकसम्म बाटो आएको हो। हिजो लान्द्रुकमा बाटो ल्याउने त्यति सामान्य कुरा थिएन। सुरुको बाटो खोज्दाखेरि कति गाह्रो हुँदैन, जसले हामीले भोग्यौँ, हामीलाई थाहा छ। तपाईँहरू यहाँ आएपछि चाहिँ हाम्रो बाटो आयो भन्ने कुरा होला। हिजो सुरुमा लुम्ले जस्तो अत्यन्तै साँघुरो ठाउँमा बाटो खोल्दाखेरि चाहिँ हामीलाई कति गाह्रो होला। तथापि हामीले हाम्रो चाहिँ नोक्सान होला, तर लान्द्रुकको, तोल्काको, भिचुको लगायत यो भेगको मान्छेहरूको आवश्यकता पुरा हुन्छ, चाहना पुरा हुन्छ भनेदेखि चाहिँ हामीले सामान्य हाम्रो नोक्सान भए पनि केही मतलब छैन, आपत्ति छैन, हामीले गर्नुपर्छ भनेर हामीले लायो, जसको परिणाम आज यहाँसम्म बाटो आएको छ। यसलाई स्तर उन्नति बनाउने, अझ राम्रो बनाउने भन्ने कुरा अबको जनप्रतिनिधिहरूको दायित्वको कुरा हो। त्यही हाम्रो चाहनालाई पुरा गर्दै अहिलेको जनप्रतिनिधिहरूले यहाँसम्म बाटो ल्याएको छ। यति मात्रैले पनि हाम्रो आवश्यकता पुरा भएको छैन, योभन्दा धेरै छ। यहाँ ढलानदेखि लिएर पिचको कुराहरू आउला, विभिन्न ठाउँमा धेरै किसिमको चाहिँ योजनाहरू होला, तर हामीले त्यो चाहना हुँदा हुँदा पनि हामीलाई चाहिँ तुरुन्तै त्यो पुरा हुँदैन। तर हामीले चाहना राखेर निरन्तर रूपमा हामी लाग्यौँ भने त्यो हाम्रो चाहना पनि पुरा हुन्छ। त्यही रूपमा तपाईँहरू लागिदिनु हुन यो अत्यन्तै दर्दनाक र कारुणिक अवस्थामा टुलो भएर म यहाँको नेतृत्व गर्छु भन्ने कमल गुरूङ लगायतका सम्पूर्ण टिमलाई विजय गराइदिनु हुन म यो लान्द्रुकवासीका दाजुभाइ दिदीबहिनीहरू र मेरो सम्पूर्ण इष्टमित्रहरूलाई अनुरोध, के अरे रुख चिन्ह मतदान दिएर विजय गराइदिनु हुन म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। हाम्रो बिचमा भएका केही हामीले गर्छु भन्दा भन्दा पनि हामीले केही गर्न नसकेका पनि आउला, तर ती कुराहरूलाई बिस्तारै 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 हामीले चाहिँ करेक्सन गर्दै हामी लानेछौँ र हाम्रो आवश्यकतालाई पुरा गर्ने कुराहरू छ, धेरै छन्। मुद्दाका कुराहरू होलान्, झगडाका कुराहरू होलान्, धेरै होलान्, ती हामी पछि गरौँला। फेरि म यसो गर्छु उसो गर्छु भनेर आउने मान्छे पनि म होइन। किनभनेदेखि यही टिमलाई तपाईँहरूको सामुन्ने जुन अहिले प्रतिबद्धता गरेका छन्, यी कुराहरू त हाम्रो मनमा छ। तपाईँहरू भन्नुहोला, तपाईँकै सामुन्ने हिजो यी हाम्रो उम्मेदवारहरूले यसरी प्रतिबद्धता गरेको थियो, ती कुराहरू कसरी पुरा गर्नु, कसरी पुरा भएन भने तपाईँहरूले हामीलाई भन्नुहोला। त्यसलाई यो कुरा बोलेको थियो, यसरी चाहिँ गर्नुपर्छ भन्ने उसलाई चाहिँ सम्झाउँदै हामी पनि तपाईँको साथमा रहेर तपाईँको चाहिँ आवश्यकतालाई पुरा गर्ने कुरामा चाहिँ हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म अगाडि राख्दै पुनः यो टिमलाई युवराज कुमार लगायतका सम्पूर्ण सातवटा टिमलाई रुख चिन्ह मतदान गरेर विजय गराइदिनु हुन विनम्र अनुरोध गर्छ। र यसैमा हाम्रो कल्याण छ, यसैमा हाम्रो भलो छ, यसैमा हाम्रो चाहिँ नि आवश्यकता पुरा हुने भएको हुनाले म यही अनुरोध गर्दै मेरो आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।